सुन्दर समयमा दिनुभएको छ। हामी प्रत्येकलाई सहायता गर्नुभएको छ। आजको सेवा समिति, आजको वचन सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। तपाईँ रहनुभएको होस्। आजको वचन, आजको हरेक कुरामा सहायता गर्नुभएको होस्। आजको स्तुति आराधना सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। धन्यवाद येशू, यो दिनको लागि, यो समयको लागि जो गाउँदै हुनुहुन्छ उहाँहरूलाई यहाँसम्म आउनुको निम्ति सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद, यो दिन यो समयको लागि धन्यवाद येशू, धन्यवाद छ। सबै कुरामा सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। जीवनको नदी बगोस् प्रभु मेरो जीवनमा।
जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा।
सबैले।
मलाई जाति गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा। मलाई जाति गराउनुहोस् पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। कृपाको लागि पर्पलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई रङ्ग्याउन चाहन्छु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा। मलाई जाति गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा। मलाई जाति गराउनुहोस् पवित्र आत्मामा। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ। हाम्रो सारा जीवनले उहाँको महिमा गाऊँ। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ। हाम्रो सारा जीवनले उहाँको महिमा गाऊँ। उहाँ नै हाम्रो जीवन, उहाँ नै हाम्रो राजा, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ। हाम्रो सारा जीवनले उहाँको महिमा उहाँ नै हाम्रो भरोसा।
साँच्चै उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो लुक्ने ठाउँ, उहाँ नै हाम्रो चट्टान हुनुहुन्छ।
तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मामा मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ।
गहिरोले
गहिरोलाई खोज्दछ,
तृषिले
आएर पिउँदछ।
भोकोले
आएर खाँदछ।
गहिरोले
गहिरोलाई खोज्दछ,
तृषिले
आएर पिउँदछ।
भोकोले
आएर खाँदछ।
मेरो तृष्णा, मेरो चाहना
येशू हो,
मेरो भरोसा,
मेरो इच्छा येशू हो। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मामा मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ।
साँच्चै नै जसरी एउटा मृगले पानीको तृष्णा गर्छ, त्यो हामी त्यसरी नै तपाईँको तृष्णा गर्छौँ। जसरी तपाईँको वचनको तृष्णा गर्छौँ, हामी जसरी तपाईँको आराधनाको तृष्णा गर्छौँ। केवल तपाईँसँग अनन्तको वचन छ, तपाईँसँग अनन्तको प्रेम छ, तपाईँसँग अनन्तको जीवनको पानी छ। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु,
सिंहासनबाट
आउनुहोस्,
नदी प्रेमको
बहाउनु। हे येशू, मलाई तपाईँको खाँचो छ,
हात प्रेमको प्रेमको बहाउनुहोस् येशू, तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस्। मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा र भरोसा, नयाँ जीवन र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस्। सिंहासनबाट आउनुहोस्। नदी प्रेमको बहाउनुहोस्। येशू, तपाईँको स्वतन्त्र फिर्ता लाउनुहोस्। मेरो हृदय आत्मा फुकाउनुहोस्। नयाँ आनन्द र खुसी, नयाँ ऊर्जा र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस्। सिंहासनबाट आउनुहोस्। नदी प्रेमको बहाउनुहोस्। येशू, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस्। सिंहासनबाट आउनुहोस्। नदी प्रेमको बहाउनुहोस्। येशू, येशू।
साथै प्रभु, म तपाईँको खाँचो छु, म तपाईँको प्रेमको खाँचो छु। साथै तपाईँले प्रेम गर्नुहुन्छ, अगापे प्रेम, शर्त बिनाको। प्रभु, तपाईँले प्रेम गरिरहनुहुन्छ, तपाईँले हामीलाई सम्हाल्नुहुन्छ। केवल हामी सम्हालिएको जाति हो, तपाईँको प्रजाहरू हौँ, तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ। साँच्चै नै धन्यवाद यो दिनको लागि, यो समयको लागि, सुन्दर समयको लागि साँच्चै नै धन्यवाद, धन्यवाद। सबै स्तुति प्रशंसा हजुरका होस्। येशू प्रभुको नाममा। हालेलुया। हुन्छ,
हुन्छ, सबैलाई जय मसीह। ओके, स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा र हामी अद्भुत सङ्गतिमा छौँ। ओके, कोही पहिलोपटक आउनुभएको छ हाम्रो बिचमा? यदि तपाईँ यो सङ्गतिमा पहिलोपटक हुनुहुन्छ भने तपाईँ खडा हुन सक्नुहुन्छ। र हुन्छ, यहाँ हाम्रो दुई तिनजना हुनुहुन्छ, उहाँलाई स्वागत छ। अछामदेखि हुनुहुन्छ। ओके, हजुरले एउटा पुस्तिका पाउनुहुन्छ अनि त्यसमा आफ्नो नामहरू लेख्न सक्नुहुन्छ र त्यो पुस्तक आफै पढ्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद छ। उहाँ लगायत हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, गएको शनिबार हामी पाँच थरको कन्फरेन्समा थियौँ। पास्टर बुवासहित र हामी धेरैजना त्यसमा यात्रा गरिरहेका थियौँ र त्यही भएर हाम्रो बिचमा पास्टर शङ्कर, पास्टर सुरेन्द्र हुनुहुन्छ उहाँहरू अझै पनि। र यो सुन्दर कुरा हो र अद्भुत सङ्गति भएको थियो, यात्रा पनि अद्भुत भएको थियो। कोही बाइकबाट होइन, अनि बसबाट, अनि अद्भुत यात्राहरू भएको थियो र साँच्चै नै त्यो कन्फरेन्स चाहिँ अत्यन्तै आशिषमय भएको गवाहीहरू हामीले सुनिरहेका थियौँ र त्यसको निम्ति धन्यवाद छ परमेश्वरलाई र तपाईँहरूलाई। र यो ढोकाबाट प्रवेश गर्न बित्तिकै हजुरहरूले एउटा बुलेटिन पाउनुभएको छ। यसलाई हामी साप्ताहिक बुलेटिन भनेर भन्दछौँ र यसमा चाहिँ यस स्थानीय मण्डलीको विषयमा आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू दिएको छ। अनि दुईवटा सङ्गतिहरू हुन्छ हाम्रो हरेक शनिबार बिहान 9 बजीदेखि 10 बजीसम्म पहिलो सङ्गति जुन अद्भुत भएको थियो, अनि हामी चाहिँ दोस्रो सङ्गतिमा छौँ जुन 11 बजीदेखि 12 बजीसम्म हो। यहाँ चाहिँ हामीलाई आवश्यक पर्ने जानकारीहरूको लागि र विभिन्न आकस्मिक अवस्थाहरूमा हामी मण्डलीसँग सम्पर्क गर्नुपर्दा यहाँ चाहिँ फोन नम्बरहरू दिएको छ, तपाईँहरूले यसलाई डायल गर्न सक्नुहुन्छ। अनि पाना पल्टाउनु भयो भने यहाँ चाहिँ हाम्रो साप्ताहिक सेवकाईहरूको विषयमा जानकारी दिएको छ र यो हामीलाई थाहा छ, जस्तो कि टिभी टुडेबाट बिहान 7:30 बजीदेखि 8 बजीसम्म प्रत्येक आइतबार प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। सँगै रेडियोबाट पनि मङ्गलबार बिहान 9 बजीदेखि 9:40 बजीसम्म। अनि त्यसपछि बुधबार मध्य हप्ताको सङ्गति हुन्छ 11 बजीदेखि 12 बजीसम्म र दिदीबहिनी सङ्गति हुन्छ। र त्यसपछि बेलुका हाम्रो जुमबाट चाहिँ मिसन भेला पनि हुन्छ। अनि शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति हुन्छ। अनि 4 बजीदेखि 5 बजीसम्म चाहिँ सुसमाचार सङ्गति हुन्छ। र त्यसपछि बाइबल कलेजको कक्षाहरू पनि निरन्तर भइरहेको छ र यसमा जानकारीको निम्ति तालिका पनि छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ भने अर्को पानामा यस हप्ताको मिसन फिल्डको रूपमा ग्रेटर ग्रेस चर्च कैलालीलाई हामीले लिएका छौँ। अनि जहाँ छेउ हाम्रो पास्टर समीर बम र उहाँको श्रीमती लक्ष्मी बम र छोरा रुबेन र छोरी रेबिका हुनुहुन्छ। अनि सँगै उहाँलाई पास्टर मार्शलले पनि सहयोग गरिराख्नु भएको छ र उहाँहरूले मण्डलीको प्रार्थनाको विषयहरू लेख्नु भएको छ। उहाँले सेवकाईको लागि भनेर प्रार्थनाको विषय राख्नु भएको छ। अनि त्यसपछि विश्वासीहरूको आत्मिक वृद्धिको लागि, अनि परिवारको स्वास्थ्यको लागि र धेरैभन्दा धेरै मानिसले येशू ख्रीष्टमा विश्वास गर्न सकेका हुन् भन्ने यी प्रार्थनाका विषयहरू छ। अनि यसलाई तपाईँहरूले याद गर्न सक्नुहुन्छ। ओके, हुन्छ, पास्टर बुवा आउनुभन्दा अगाडि हामी छोटो समयमा परमेश्वरको वचनबाट हेर्नेछौँ र त्यसको निम्ति हामी प्रस्थान 4 अध्यायको 10 पदलाई हामी हेर्नेछौँ। ओके, प्रस्थान 4 अध्यायको 10 पदमा यस्तो लेखेको छ, अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन, न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नु भएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो र जिब्रोमा भद्दा छु। बोल्नमा भद्दा छु। ओके, यो चाहिँ मोशाले भनेको समय। मोशाको जीवनलाई हामी विशेष गरेर 3 भागमा विभाजन गर्न सक्छौँ। पहिलो 40 वर्ष उनी मिश्रको राजा फारोको दरबारमा समय बिताए, जहाँ चाहिँ उनले सम्पूर्ण शिक्षादेखि लिएर त्यहीँ हुर्केका बढेका उनी थिए। र त्यसपछि दोस्रो 40 वर्ष चाहिँ उनी गोठालोको रूपमा उजाड स्थानमा अथवा मरुभूमिमा रहेको हामी पाउन सक्छौँ। अनि तेस्रो 40 वर्ष चाहिँ उनले विशेष गरेर परमेश्वरको बोलावटमा रहेर मिश्रबाट इजरायलीहरूलाई मिश्रीहरूको दासत्वबाट निकालेर प्रतिज्ञाको भूमितर्फ डोर्याउनको निम्ति 40 वर्ष सेवकाई रहेको हामी पाउन सक्छौँ। अनि हामीलाई थाहा छ, मोशा जब मिश्रको दरबारमा हुर्किरहेका हुन्छन्, बढिरहेका हुन्छन्, एउटा समयपछि उनले एउटा मिश्रीको हत्या गर्छन् र त्यसपछि फारो राजादेखि डराएर उनी मरुभूमिमा जान्छन् र त्यहाँ चाहिँ उनले 40 वर्षको समय बिताउँछन्। अनि यो चाहिँ आफैमा अद्भुत रहेको हामी पाउन सक्छौँ। अनि 40 वर्षको समयपछि परमेश्वर प्रस्थान 3 अध्यायमा देखा पर्नुहुन्छ र भन्नुहुन्छ, मिश्रीहरूको दासत्वमा मेरो प्रजाहरू छन् अथवा इजरायलीहरू छन् र उनीहरूको चित्कार मैले सुनेको छु र उनीहरूलाई बचाउन म आएको छु। अनि त्यसको निम्ति एउटा अगुवाको रूपमा म तिमीलाई प्रयोग गर्न चाहन्छु। अनि त्यही वार्तालापको बिचमा यो घटना भएको हामी पाउन सक्छौँ। अनि यहाँ छेउ विशेष गरेर मोशाले 5वटा चाहिँ बहानाहरू बनाउँछन्। परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई रोजेको छु कि मिश्रीहरूको दासत्वबाट मेरो प्रजाहरूलाई निकाल्नको निम्ति तिमीले त्यसमा अगुवाको भूमिका गर्नेछौ। अनि मोशाले चाहिँ विशेष गरेर 5वटा बहानाहरू उनले बनाएको हामी देख्न सक्छौँ, यदि समग्र बाइबललाई हेर्ने हो भने अथवा प्रस्थानको पुस्तकलाई हेर्ने हो भने। अनि त्यो मध्ये एउटा यहाँ छ कि हे प्रभु म बोल्न सिपालु छैन भन्ने चाहिँ यहाँ छेउ छ। अब पहिलो 40 वर्ष जब उनी राजदरबारमा हुर्किरहेका थिए, उनले राजदरबारको शिक्षा पाएका थिए, राजदरबारको खानपिन पाइरहेका थिए। अब त्यतिखेरको मिश्र भनेको त्यतिखेरको विश्वको एउटा शक्तिशाली र विकसित राष्ट्र हो। अनि त्यसको पनि राजदरबारमा उनी हुर्केका थिए अनि शिक्षा पनि पाएका थिए, युद्ध कला कौशलदेखि लिएर उनी हरेक कुरामा चाहिँ हुर्केका थिए। यदि त्यही बेलामा सायद अनि मोसालाई गएर भन्ने हो भने, मोसा अब तिमीले चाहिँ मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई निकाल्नको निम्ति एउटा महत्त्वपूर्ण अगुवाको भूमिका खेल्नेछौ। यदि त्यो अवस्थामा भनेको भए सायद मोसाले भन्ने थियो, हो त, अनि म एउटा सही व्यक्ति हुँ, कारण किन मैले राजदरबारमा शिक्षा पाएको छु, युद्धको कला कौशल सिकेको छु र म एउटा जवान व्यक्ति छु। अनि तर उनीलाई परमेश्वरले चाहिँ दोस्रो 40 वर्ष उजाड स्थानमा मरुभूमिमा राख्नुभयो, जहाँ चाहिँ उनले गोठालाको भूमिका खेले। अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ मोसालाई तोड्नु भएको हामी पाउन सक्छौँ। अनि बाइबल कलेजमा हामी अध्ययन गर्छौँ, जति परमेश्वरले आफ्नो जनलाई तोड्नुहुन्छ त्यति नै शक्तिशाली ढङ्गले उसलाई प्रयोग गर्नुहुन्छ। अनि हामीसँग बाइबलका सारा ज्ञान अथवा सारा थियोलोजी हामीले जाने तापनि अथवा सम्पूर्ण कुराले हामी सुसज्जित भए तापनि यदि तोडिएको कुरा हामीमा छैन भने अनि त्यो चाहिँ अत्यन्तै गाह्रो कुरा हो, त्यो चाहिँ अत्यन्तै अप्ठ्यारो कुरा हो। अनि त्यहाँ चाहिँ हामी परमेश्वरसँग विरोधाभासमा रहेको आफैलाई पाउन सक्छौँ। तर यहाँ छेउ अब तोडिसकेपछि चाहिँ अनि मोसाले भन्छन् कि अँ प्रभु म त बोल्न सक्दिनँ, म बोल्नमा सिपालु छैन। अनि यसो हेर्दाखेरि यो स्वतुच्छता जस्तो देखे तापनि यो त्यस्तो होइन, कारण किन यहाँ छेउ मोसा चाहिँ तोडिएका छन्। अनि उनी चाहिँ 40 वर्षको मरुभूमिमा अनि जब उनले गोठालो जीवन बिताउँछन् भने अनि उनलाई चाहिँ परमेश्वरले तोड्नु भएको छ। अनि पास्टर कार्लले यो तोडाइको विषयमा एउटा सुन्दर सन्देश नै प्रचार गर्नुभएको छ। अनि यो चाहिँ सुन्दर छ। अनि उनले भन्छन्, परमेश्वर म बोल्नमा सिपालु छैन। अनि त्यसपछि हो हामी भन्न सक्छौँ, अँ बोल्नमा सिपालु छैनौ तिमी, वास्तवमै हामी ख्रिस्ट बिना केही पनि गर्न सक्दैनौँ। अनि येशू ख्रिस्टले यूहन्ना 15 अध्यायमा भन्नुहुन्छ, विशेष गरेर 6-7 पदमा, मबाट अलग भएर तिमीले केही पनि गर्न सक्दैनौ। यदि तिमी ममा रह्यौ भने मेरो वचन तिमीमा रहन्छ र तिमीले फल फलाउँछौ। वास्तवमै यदि परमेश्वर हाम्रो साथमा नरहने हो भने, यदि येशू ख्रिस्ट हाम्रो साथमा नरहने हो भने, यदि पवित्र आत्माको सामर्थ्य हाम्रो दैनिक जीवनमा नरहने हो भने हामी बोल्न सक्दैनौँ। यदि परमेश्वर बिना होइन पवित्र आत्माको सामर्थ्य बिना हामी बोल्यौँ भने त्यो हाम्रो आफ्नै शब्द हुन्छ, आफ्नै व्याख्या हुन्छ र कतिपय अवस्थामा त्यो पुरानो पाप स्वभावबाट अभिप्रेरित हुन्छ र त्यसले चाहिँ होइन घमण्ड ल्याउँदछ अनि त्यसले चाहिँ परमेश्वरको महिमा हुँदैन। अनि मोसा हो तिमी बोल्न सक्दैनौ अनि तिमीलाई परमेश्वरको आवश्यकता छ, कारण तिमी परमेश्वरको निम्ति बोल्छौ। परमेश्वरले बोल्नु भनेको कुरा चाहिँ तिमी बोल्छौ अनि परमेश्वरले तिमीलाई सिकाउनुहुन्छ। अनि परमेश्वरले पनि जवाफ दिनुहुन्छ, विशेष गरेर 11 पदमा, अनि परमप्रभुले उसलाई भन्नुभयो, कसले मानिसको मुख बनाए? अनि त्यसपछि हामी यो प्रश्न सोध्न सक्छौँ, कसले मानिसको मुख बनाए? र तपाईँ र मेरो मुख चाहिँ परमेश्वर कसले बनाउनु भयो? अनि यो चाहिँ परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त, हाम्रो मुख यहाँ छेउ छ होइन, म आफ्नै मुख हेर्न सक्दिनँ, मलाई ऐनाको आवश्यकता छ अथवा सेल्फी भएको मोबाइलको आवश्यकता छ होइन। यसो हेऱ्यो भने मुख देख्न सकिन्छ। अनि मुखलाई हेरौँ होइन, यो मुख कसले बनाएको हो? हामीले बनाएका हौँ कि बनायौँ? हामीले बनायौँ? बनाएनौँ। यो मुख हामीले बनाएनौँ, यो त परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ, मैले मानिसलाई आफ्नै स्वरूपमा बनाएँ र त्यो मुख पनि अनि मैले बनाएँ अथवा परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरलाई थाहा छ त्यो कसरी चलाउनुपर्छ, उहाँले प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ छेउ परमेश्वरले भन्नुहुन्छ मोसालाई, कसले मानिसको मुख बनायो? अनि मोसा हो, मोसाको मुख पनि परमेश्वरले बनाउनु भयो। मोसा अब तिमी बोल्न सक्छौ, कारण किन परमेश्वर तिमीद्वारा बोल्न चाहनुहुन्छ, परमेश्वरले तिमीलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि त्यो मुखबाट अब जुन तिमी भन्दैछौ कि अब म बोल्न सक्दिनँ, म त भद्दा छु अथवा म त लरबराउँछु, म त ढिलो बोल्छु, तर अब परमेश्वरले होइन जब तिमीलाई प्रयोग गर्नुहुन्छ तिमी बोल्न सक्छौ, कारण तिमीले तिम्रो वचन होइन परमेश्वरको वचन चाहिँ बोलिरहेका हुन्छौ। अनि हामीलाई थाहा छ मोसाले अझै यो कुरामा अझ बहाना बनाउँदै जान्छन्। अनि परमेश्वरले भन्नुहुन्छ, त्यसो भए तिम्रो दाइ हारुनलाई म तिम्रो साथमा पठाउँछु र उसले तिम्रो निम्ति बोल्ने कार्य गर्दछ। तर जब हामी प्रस्थानको पुस्तकदेखि पर अब हामी हेर्दै प्रस्थान, लेवी, गन्ती, व्यवस्था हेर्दै जान्छौँ भने मोसाले चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ परमेश्वरको निम्ति बोलेरै कटाएको हामी पाउन सक्छौँ। 40 वर्षसम्म उनी परमेश्वरको निम्ति बोले, परमेश्वर ऊद्वारा मोसाद्वारा बोल्नु भएको, वास्तवमै परमेश्वरले चाहिँ मोसाको मुखलाई प्रयोग गर्नुभएको हामी पाउन सक्छौँ। अनि जब हामी व्यवस्थाको पुस्तकमा जान्छौँ भने परमेश्वरले मोसालाई भन्नुहुन्छ, मोसा अब तिमी चाहिँ आफ्नो पुर्खा कहाँ सुति जानेछौ र तिमी जाऊ डाँडामाथि र हेर प्रतिज्ञाको भूमिलाई।
अनि त्यसपछि अब बाँकी पुस्ता चाहिँ प्रतिज्ञाको भूमिमा जानेछन्। अनि त्यसपछि मोसाले पनि अनि आफ्नो सम्पूर्ण मानिसहरूलाई राखेर अनि परमेश्वरको विषयमा उनले सिकाउन थाल्छन्। अनि व्यवस्थाको पुस्तक हामी हेर्छौँ भने वास्तवमै उनले इजरायलीहरूलाई अगाडि राख्छन् अनि त्यसपछि इजरायलीहरूलाई उनले परमेश्वरको विषयमा बताउँछन्। उनले भन्छन् कि अब प्रतिज्ञाको भूमि अगाडि छ, जाऊ तिमीहरू यसलाई कब्जा गर, परमेश्वर तिम्रो साथमा हुनुहुनेछ, तर परमेश्वरले मलाई यहीँसम्म राख्नु भएको छ अनि म चाहिँ मेरो पिता पुर्खासँगै सुति जानेछु, तर तिमीहरू चाहिँ प्रतिज्ञाको भूमिमा जानेछौ। अनि त्यसपछि इजरायलीहरूलाई राखेर चाहिँ मोसाले परमेश्वरको विषयमा बताउँछन्, जुन पवित्र आत्माको प्रेरणा प्राप्त पुस्तकको रूपमा चाहिँ व्यवस्थाको पुस्तक हामी देख्न सक्छौँ। वास्तवमै व्यवस्थाको पुस्तक हामी हेर्ने हो भने इजरायलीहरूलाई अगाडि राखेर उनले परमेश्वरको विषयमा बताउँछन्। परमेश्वरले यस्तो यस्तो गर्नुभयो, हामीलाई यो यो गर्नुभयो, अब तिमीहरूको बिचमा पनि परमेश्वरले यो गर्नुहुनेछ भनेर योजना बताइदिएको हामी पाउन सक्छौँ। एउटा बोल्न नसक्ने व्यक्ति जसले म बोल्न सक्दिनँ भनेर भने, तर उनले पवित्र आत्माको सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा एउटा सिङ्गो पुस्तक नै बोले पवित्र आत्माको प्रेरणाद्वारा, अनि त्यसलाई बाइबलको रूपमा हामी यहाँ छेउ देख्न सक्छौँ, जुन अत्यन्तै सुन्दर छ। अनि यो चाहिँ परमेश्वरको वचन भएको हामी देख्न सक्छौँ। परमेश्वरले मोसाको मुखलाई प्रयोग गर्नुभयो। वास्तवमा उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, अनि तपाईँ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि हो, मोसा परमेश्वर बिना केही पनि गर्न सक्दैनन्, तर परमेश्वर साथमा रहनुभयो भने परमेश्वरले मोसाको मुखलाई प्रयोग गर्नुहुन्छ र प्रयोग गर्नुभयो। अनि यो चाहिँ परमेश्वरको एउटा अद्भुत सामर्थ्य हामी परमेश्वरको जन्ममा देख्नेछौँ। मलाई लाग्छ यसले उत्साह दिन्छ। हुन्छ, हामी मुख्य वचनको निम्ति पास्टर बुवालाई बोलाउँछौँ। अनि एउटा जानकारी छ, पास्टर बुवाको आज 35औं म्यारेज एनिभर्सरी हो। उहाँलाई हामी ताली बजाएर चाहिँ पछि तपाईँ ह्याप्पी एनिभर्सरी।
जय मसीह। साँच्चै नै हामीले सुनेका कुरालाई विचार गरौँ होइन। त्योभन्दा अगाडि हामीले भनिहाल्यो होइन, परमेश्वरले हामीलाई चाहिँ लगभग 35 वर्ष अगाडि सँगै जोड्नु भएको आजको दिन तपाईँले एनिभर्सरीलाई सम्झिनु भएकोलाई धन्यवाद, ताली बजाउनु भएकोलाई धन्यवाद चढाउँछु। हुन्छ, हामी अहिले सुनेका कुरालाई विचार गरौँ। जुन कुरा चाहिँ हामीले सुन्यौँ त्यो कुरालाई एकछिन विचार गरौँ होइन। हामी आफ्नो सामर्थ्यले केही पनि गर्न सक्दैन, कसैले पनि। कहिलेकाहीँ हामी आफ्नो बल गर्न खोज्छौँ, आफ्नै तरिकाले गर्न खोज्छौँ, तर उहाँले भन्नु कसले बनायो मलाई होइन, मुख मात्रै नभएर हामी सारा शरीर कसले बनायो? वाह, परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले बनाउनु भएको वस्तुलाई र परमेश्वरको सामर्थ्यले हामीले अगुवाई गर्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सरल हुन्छ। एउटा ऊ छ कि जस्तै एउटा मानिसले गाडी किन्यो अनि उसलाई थाहा भएन, गाडी त किन्यो, उसलाई थाहा भएन कि गाडीमा चाहिँ इन्जिन हुन्छ, स्टार्ट गऱ्यो भने चल्छ भने थाहा भएन भने उसले चाहिँ चारजना मान्छेलाई धकेल्न राखेर आफू गाडीको सिटमा बसेर गाडी चलायो भने त्यो बोझ हुन्छ, बिग्रियो भने त बोझ हुन्छ होइन। हामी पूर्व जाँदाखेरि दानियलले गाडी लिएर गयो होला, मलाई त्यस्तो लाग्छ बिग्रियो भने के गर्ने होला दानियलले भने जस्तो लाग्थ्यो होइन। याद गर्नुहोस्, त्यो गर्यो भने कति बोझ हुन्छ हामीलाई, जुन गाडीले चाहिँ गाडीको काम गर्दैन भने त्यो सामर्थ्यले। त्यसै गरी हाम्रो जीवनलाई चाहिँ परमेश्वरको सामर्थ्यले नचलाइकन आफ्नै सामर्थ्यले चलाउनु लाग्यो भने त्यो चारजना गाडी किनेर चारजना मान्छेलाई ठेल्न लाग्यो जस्तै हो। ठेल्न लगाएर सिटमा बसेर हिँड्दा मजा हुन्छ, ओह्रालो आउँदा मजा हुन्छ होइन, उकालो आउँदा त्यो चारजनाकोले तातो पसिनै पसिना हुन्छ अनि उनीहरू जान सक्दैन। तर कसैले आएर त्यहाँ इन्जिन स्टार्ट गर्ने कुरा छ बताइदियो, स्टार्ट गरेर लग्यो भने चाहिँ त्यहाँ धेरै सजिलो हुन्छ। को मतलब बुझ्नुहोस् कि परमेश्वरको सामर्थ्यबाट हामी आफ्नै तरिकाले बोल्दैनौँ, आफ्नै सोचहरू प्रयोग गर्दैनौँ। उहाँले हामीलाई सृष्टि गर्नुभयो, उहाँले हामीलाई बनाउनु भयो, अब उहाँलाई नै हामी चलाउन दियौँ। कहिलेकाहीँ हामी आफ्नै सोचहरू प्रयोग गर्छौँ अनि चर्चमा पनि मलाई मन परेन भन्छौँ होइन। कारण किन भन्दा त्यो मेरो सोच हो, जहाँबाट परमेश्वरको वचन सुनेका छौँ। यो परमेश्वरको वचन परमेश्वरको प्रेरणाबाट भएको तपाईँको र मेरो लागि यसले सहायता गर्छ। अनि यो कुरा चाहिँ यसको लागि हामी चर्च आउँछौँ, यसको लागि हामी परमेश्वरको वचन सुन्नलाई आउँछौँ, परमेश्वरले हामीलाई के गर्नुभएको छ आउँछौँ। त्यसले चाहिँ हामीलाई झन् बढी सजिलो गर्छ।
अनि येशू ख्रीष्टले यही विषयमा अलिकति तपाईँहरूलाई भन्छु, प्रतिज्ञा गर्नुभएको छ विश्वासीहरूलाई। के प्रतिज्ञा गर्नुभएको छ भने सुन्नुहोस्, यसलाई अलिकति हेरौँ। सबभन्दा पहिला येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? किनभने सबै पापी छन्, पापको ज्याला मृत्यु हो। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। संसार पापको ज्याला मृत्यु हो, मानिस मरेको चाहनुहुन्न। उहाँले बनाएको सबै मानिसहरू सबैजना हो। त्यस कारणले यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, संसारका सबै मानिसलाई प्रेम गर्नुभयो। परमेश्वरको प्रेम अपार छ र परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। तर बाइबलले भन्छ रोमी 3:23 सबैले पाप गरेका छन्। र रोमी 3:10 देखि 18 सम्म हेर्नु भने तपाईँले देख्नुहुन्छ कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन। तर परमेश्वरले ती पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ, ती मानिसहरूलाई आफूसँग राख्न चाहनुहुन्छ, ती मानिसहरूलाई परमेश्वरसँग राख्न चाहनुहुन्छ। त्यसको लागि उहाँले मुखले बोलेर सक्नुहुन्न। त्यसै भएर आज येशू ख्रीष्टलाई यस संसारमा कन्या मरियमबाट यस संसारमा सबैको पापको ज्याला तिर्नको लागि पठाउनु, पाप बलि भएर, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, पाप बलि भएर पाप उहाँको शरीरमा बसे बोकेर मर्नको लागि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमबाट यस पृथ्वीमा आउनुभयो। कारण मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। उहाँले नरक गएको मानिस चाहनुहुन्न, उहाँले चाहिँ मानिसको पापको ज्याला तिर्न यस संसारमा आउनु। र उहाँले आउनु मात्रै भएन, उहाँले सारा संसारको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसपछि 40 दिनसम्म विभिन्न मानिसकोमा, त्यहाँ 500 भन्दा बढी मानिसहरूकोमा एकैपल्ट देखा पर्नुभयो र उहाँले चाहिँ देखा पर्नुभयो र त्यसपछि स्वर्ग उचालेर जानुभयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। र ती उहाँ चाहिँ 3.5 वर्षको सेवकाईको बेलामा चाहिँ येशू ख्रीष्टले त्यहाँ बताउनु भएको एउटा कुरा छ, एउटा प्रतिज्ञा के गर्नुभएको छ भने, म जान्छु र म गएपछि पवित्र आत्मा तिमीहरूको बीचमा बास गर्ने गरी पठाउनेछु। सुन्नुहोस् है, यो कुराको लागि हामी यूहन्ना 14 अध्यायको 15 र 16 पदलाई हेरौँ। येशू ख्रीष्ट स्वयंले भन्नुभयो, यूहन्ना 14 र 15 अध्यायमा येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो। उहाँले आफ्नो मर्ने बारेमा भन्नुभएको थियो, म गाडिने बारेमा भन्नुभएको, तेस्रो दिनमा बौरी उठ्ने बारेमा बताउनु भएको थियो, सबै कुरा उहाँले बताउनु भएको थियो। तर उहाँले त्योभन्दा नि पवित्र आत्मा म जान्छु र म गएपछि पवित्र आत्मा तिमीहरूकोमा बास गर्ने गरी पठाउँछु। सुन्नुहोस् है, अब हामी यहाँ हेर्छौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर, अनि म पितालाई प्रार्थना गर्छु र उहाँले अर्को शान्तिदाता, सुन्नुहोस् है, शान्तिदाता उहाँ सधैँभरि तिमीसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। के प्रतिज्ञा भने शान्तिदाता, जसलाई चाहिँ ग्रिक भाषामा प्याराक्लेटस भनेर भनिन्छ, जसको मिनिङ चाहिँ, यसको मतलब चाहिँ के हो भन्दाखेरि यसलाई तपाईँलाई मैले बुझ्नु, शान्तिदाता मतलब पवित्र आत्मा परमेश्वर शान्ति दिने परमेश्वर हुनुहुन्छ, गोलमालको परमेश्वर हुनुहुन्न, विभिन्न किसिमका अनौठा कुरा गर्ने परमेश्वर हुनुहुन्न, उहाँ शान्तिदाता। पहिलो महत्त्वपूर्ण उहाँको नाउँको मतलब त्यो तपाईँहरूको जीवनमा शान्ति दिनलाई उहाँले शान्तिदाता पठाउने प्रतीक विश्वासीहरूलाई हेर्नुहोस् है, शान्तिदाता अर्को कुरा भने सहायक, जसको मिनिङ, जसको अर्थ चाहिँ सहायक, सहयोग गर्ने। र अर्को अर्थ हेर्ने भने बिन्ती गरिदिने वकिल हुनुहुन्छ, जसको मतलब प्याराक्लेटस मतलब शान्तिदाता, पवित्र आत्मा पठाउनुको मतलब चाहिँ जसले तिमीहरूलाई सहयोग गर्नुहुन्छ, जसले तिमीहरूलाई शान्ति दिनुहुन्छ, जो वकिलको जस्तो काम गर्नुहुन्छ। वकिलले के गर्छ भने तपाईँले मुद्दा पर्यो भने तपाईँले वकिल लगाउनुहुन्छ, वकिलले चाहिँ मेरो पक्षमा बहस गर्छ, यो मानिसले गल्ती गरेको होइन। त्यसै गरी येशूले यी मानिसको पापको ज्याला तिर्नुभयो भनेर पवित्र आत्माले हाम्रो बिचमा वकालत गर्नुहुन्छ र हाम्रा सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टले क्रुसमा तिरिसिद्धाउनु भयो भन्ने कुराको जवाफ दिनुहुन्छ। मतलब त्यो शान्तिदाता, त्यो पवित्र आत्मा पठाउने प्रतिज्ञा येशू ख्रीष्टले गर्नुभएको छ। यो कुरालाई अलिकति बुझ्नुहोस् है, यसको लागि ध्यान दिउँ। मतलब पवित्र आत्माको विषयमा चाहिँ हामीले जान्यौँ भने हाम्रो जीवनमा के हुन्छ, त्यसरी चारजना मान्छेलाई लाएर ठेलेर गाडी गुडाएको जस्तो हुँदैन। गाडीले स्टार्ट गरेर होइन, गाडी भएर आनन्द साथ हामी घुमेको जस्तो हाम्रो जीवन चाहिँ सरल प्रकारले जानेछ। अनि हामी पूर्व जाँदा गाडी बिग्रेको जस्तो धेरै सोचहरू हुँदैनन्, हामीलाई सजिलो हुनेछ। त्यस कारणले यसलाई बुझ्नको लागि म तपाईँलाई अलिकति भन्दैछु। जब पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ भनेर हामी 14:26 हेऱ्यौँ भने, यूहन्ना 14:26 हेऱ्यौँ भने सबै कुरा सिकाउनु हुनेछ उहाँले। मतलब जबसम्म हामी पवित्र आत्माको काम, पवित्र आत्माको कार्यलाई जान्दैनौँ, त्यसपछि समस्या पर्छ। पुरानो करारमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। कहिले पनि उहाँ सृष्टि हुनुहुन्न, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। एलोहिम परमेश्वरले, मतलब त्रिएक परमेश्वरले चाहिँ सारा कुरा सृष्टि गर्नुभयो। मतलब सोध्नुहोस् है, पवित्र आत्माको कार्यको बारेमा हामीले विश्वासीले जान्न सक्यौँ भने यसले विश्वासीको जीवनमा चाहिँ सही किसिमको कुराहरू गर्नेछ। अनि त्यहाँ तब के भन्छ भने उसले सबै कुरा सिकाउनु हुनेछ। हामीलाई सिकाउने काम गर्यो हाम्रो प्रमुख शिक्षक पवित्र आत्मा। र मैले भने पुरानो करारमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो, तर पुरानो करारमा चाहिँ हामीले हेऱ्यौँ भने अघि हामीले हेऱ्यौँ नि, पास्टर गणेशले बताउनु मोसालाई चाहिँ त्यही पवित्र आत्मा परमेश्वर, ए तँ होइन मोसा, तँ बोल्न थाहा छैन, तँ बोल्न सक्दैनस्, तँ कमजोर छस्, तर म बोल्नेछु, म सिकाउनेछु तँलाई भन्नुभयो नि, त्यो पवित्र आत्माले भन्नुभएको थियो मोसाले। त्यही पवित्र आत्माको प्रेरणा पाएर मोसाले, भनौँ न, हामी भन्छौँ 5वटा पुस्तक मोसाले लेखे भनेर, व्यवस्थाको पुस्तक मोसाले लेखेर होइन, उत्पत्ति, प्रकाश, लेवी, गन्ती, व्यवस्था जो मोसाले लेखे भनेर भन्छौँ, परमेश्वरले प्रेरणा पाएर ती बोले, ती कुराहरू मोसाले आफ्नो साथमा बसे, उनले आफ्नो तर्क विचार गरेनन्। अनि दोस्रो तिमोथी 3:16-17 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिन यो लाभदायक छ। सुन्नुहोस् है, यसको मतलब के छ भने पवित्र आत्माले सिकाउनुहुन्छ हामीलाई। पुरानो करारमा चाहिँ पवित्र आत्मा चाहिँ के गर्नुहुन्थ्यो भने विश्वासीले सही काम गर्छ बस्नुहुन्थ्यो, मन नपर्ने काम गर्नुहुन्छ छोडेर जानुहुन्थ्यो। जस्तै हामी एउटा कुरा दोस्रो इतिहास 14, 15, 16 अध्याय 3 हेऱ्यौँ भने त्यो हामी देख्न सक्छौँ। आशा राजाले पहिला चाहिँ के गर्यो भने आशा राजाले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ आशा राजा चाहिँ परमेश्वरले जे जे भन्नुभएको थियो त्यो सबै पुरा गरे भनेर हामी देख्न सक्छौँ। उनी परमेश्वरको, उनी चाहिँ पनाती थिए सोलेमानको, उनले आफ्नो सोलेमानले गरे जस्तै परमेश्वरको मनपर्ने काम गरे र परमेश्वरको इच्छाअनुसार काम गरे। र एकचोटि अर्को लडाइँ हुँदाखेरि अर्को देशको राजाले लडाइँ गर्दाखेरि उनले चाहिँ के गरे भन्दा लडाइँमा चाहिँ परमेश्वरमा भरोसा गरे। उसको 10 लाख सेना थियो, उनको थोरै थियो, तर पनि परमेश्वर मतिर हुनुहुन्छ, उनले परमेश्वरसित पुकार गरे र त्यो लडाइँ उनले जिते र सबै कुरा परमेश्वरको इच्छा अनुसार गरे। तर 16 अध्यायमा गएर हेर्ने हो भनेदेखि चाहिँ फेरि अर्को राजाले चाहिँ उनलाई आक्रमण गर्ने तयारी गर्दाखेरि उनले के गरे भन्दा अर्को राजासित सहायता माग्न गए, परमेश्वरसित होइन, अर्को राजासित चाहिँ सहयोग माग्न गए। अब राजा परमेश्वरसित मागे उनले जिते, अरूसित मागे उनले आफ्नो त्यो नजिते पनि उनले उनको जीवन चाहिँ एकदमै खराब प्रकारले अन्त्य भएको हामी देख्छौँ। असल राजा खराब अन्त्य, जसले चाहिँ परमेश्वरले त्यतिखेर उनले परमेश्वरमा भरोसा गरेन र त्यही किसिमले उनको जीवन चाहिँ अन्त्य भयो। उनी चाहिँ एकदमै रोगी भएर मरे भनेर हामी देख्न सक्छौँ होइन। यो कुराले मैले तपाईँलाई के भन्न खोजेको भने जब विश्वासीहरू परमेश्वर, जस्तै येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई चुन्नुभयो, उनीहरू माझीहरू थिए, उनीहरू बोल्न नसक्नेहरू थिए, उनीहरू साधारण अनपढहरू थिए। साँच्चै राजाहरूले त्यतिखेरका राजाले ओ यस्तो अनपढ मान्छेले पत्रुसको भाषण सुन्दाखेरि राजदरबारमा चाहिँ उनीहरू महत्त्वपूर्ण कुरा भएको थियो। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ पत्रुसलाई जब पवित्र आत्मा आउनुभयो पेन्टिकोसको दिनमा, त्यसपछि पत्रुसको भाषणलाई हेर्ने हो भनेदेखि हामी उसको महान एउटा माछा मार्ने मान्छेको महान भाषण चाहिँ तपाईँ 3 अध्यायमा 2 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले मैले तपाईँहरूसँग बताउन खोजेको कुरा के छ भने अब नयाँ करारमा चाहिँ जब विश्वासीहरू येशू ख्रीष्टमाथि जानुभयो र पेन्टिकोसको दिनमा, सुन्नुहोस् है, पेन्टिकोसको दिनमा पवित्र आत्मा पठाउनुभयो, प्रेरित 2 अध्यायमा हामी देख्न सक्छौँ मण्डलीको निर्माण भयो। अब पवित्र आत्मा चाहिँ सधैँभरि ती मानिससँग बास गर्ने गरी पठाउनुहुन्छ। अब त्यसपछि पवित्र आत्मा फेरि तपाईँले नराम्रो काम गर्दाखेरि उहाँले छोडेर जानु हुँदैन, तर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। त्यस कारणले तपाईँले यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ कि जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिन पवित्र आत्माको छाप मार्नुहुन्छ भनेर बाइबलले हामीलाई बताउँछ। एफिसी 1 अध्यायको 13 र 14 पद हामी यसलाई हेर्नेछौँ, यसलाई पढ्नेछौँ। को मतलब के छ भने जुन दिन विश्वास गर्छौँ कि मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको हो, येशू ख्रीष्टमा मैले विश्वास गरेँ, मेरो लागि येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भनेर स्वीकार गर्छौँ, त्यही दिन हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ र परमेश्वरको परिवार हुने प्रमाण चाहिँ येशू ख्रीष्टले, परमेश्वरले पवित्र आत्माको छाप मार्नुहुन्छ। छाप यति महत्त्वपूर्ण कुरा छ, त्यहाँ पढ्नु भन्छु, उहाँ नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि, मुक्ति दिने सुसमाचार, मानिसलाई बचाउने सुसमाचार सुनेपछि, सुन्नुहोस् है, सत्यको वचन अर्थात् तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ र उहाँमा नै तिमीहरूले विश्वास गर्यौ कि मेरो लागि येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारी। त्यही दिन उहाँले हामीलाई छाप मार्नुहुन्छ। वाह, मतलब अब मलाई अन्धकारको राज्यबाट ज्योतिमाको राज्यमा लगेको प्रमाण चाहिँ उहाँले छाप मार्नुहुन्छ पवित्र आत्माको, जुन दिन विश्वास गरे। त्यसपछि जुन चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुन्छ उहाँकै महिमाको प्रशंसाको लागि। मतलब उहाँले चाहिँ बैनाको रूपमा जसरी एउटा जग्गा किन्ने मान्छेले कुनै पनि सामान किन्दाखेरि बैना दिन्छ नि, त्यसै गरी पवित्र आत्माले तपाईँ र मेरो पापको ज्याला तिरेर छुटकारा दिएर किनिएको कुराको प्रमाणको लागि चाहिँ पवित्र आत्माको छाप मार्नुहुन्छ। हरेक विश्वासीलाई, हरेक साँचो विश्वासीलाई, येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीलाई पवित्र आत्माले छाप मार्नुहुन्छ भनेर हामीले एफिसी 1:13-14 पदमा देख्यौँ। त्यस कारणले तपाईँले के जान्नुपर्ने आवश्यक छ भने मैले साँचो रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको छु भने मसँग पवित्र आत्मा छाप मारिएको छ र मसँग पवित्र आत्मा हुनुहुन्छ। अब म मेरो सोचमा हिँड्दिनँ, अब म पवित्र आत्माको सामर्थ्यमा हिँड्छु, पवित्र आत्माको शक्तिमा हिँड्छु। अनि एफिसी 4:30 पदले पनि यही कुरालाई बताउँछ कि त्यहाँ बताएको कुरालाई हामी देख्न सक्छौँ। 4:30 पदलाई हेर्नुहोस् त, त्यहाँ पनि त्यसै पनि लेखेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको निम्ति छाप पारिएका छौ। पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ, त्यस कारण तिमीहरूले के नगर, शोकित नबनाऊ भने के हो? पवित्र आत्माको सामर्थ्यमा हिँड्नुको साटो आफ्नै बलले हिँड्छौँ। परमेश्वरको सोचलाई प्रयोग गर्ने साटो आफ्नै सोचले प्रयोग गर्छौँ भने पवित्र आत्मा शोकित हुनुहुन्छ, तर हामीसँग हुनुहुन्छ र उहाँले दुःख मनाउनुहुन्छ। मेरो प्रिय छोरा, तिमीले यो गलत गर्दैछौ भनेर उहाँले बताउनुहुन्छ। त्यसको भएको भएर हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँलाई मैले बताउन खोजेको कुरा चाहिँ उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो छाप मार्नुहुन्छ। र यहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि उहाँले सहयोग गर्ने, उहाँले के भन्छ, पवित्र आत्माको काम चाहिँ के छ भन्दाखेरि यूहन्ना 24:26 भन्छ सबै कुरा चाहिँ सिकाउनुहुन्छ अरे। अब तपाईँले अब आफ्नो भरमा होइन, अझै मोसाले भने तँ नबोल, म तँलाई सिकाउनेछु। त्यसै तपाईँ र मलाई पनि उहाँले सिकाउनुहुन्छ। पवित्र आत्मासित भन्नुहोस्, मलाई सिकाउनुहोस् प्रभु, म सिक्न चाहन्छु। त्यस कारण हाम्रो काम पवित्र आत्मा सिकाउने, हाम्रो शिक्षक हुनुहुन्छ, पहिलो शिक्षक पवित्र आत्मा हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। दोस्रो कुरा यूहन्ना 16:13 भन्छ सबै सत्यताभित्र डोराउनुहुन्छ, झुट होइन। पवित्र आत्माले कहिले पनि भित्रका त्यो अनावश्यक कुराहरू होइन, सत्यता। येशू ख्रीष्ट बाटो, सत्य र जीवन भए चाहिँ पवित्र आत्माले पनि हामीलाई सत्यताभित्र डोराउनुहुनेछ, साँचो कुराभित्र डोराउनुहुनेछ उहाँले गर्ने। अनि यूहन्ना 16:14 भन्छ मेरो महिमा गर्नुहुनेछ। येशू ख्रीष्टको पवित्र आत्माले जहिले पनि महिमा गर्छ। याद गर्नु, जहिले पनि हामी बाइबलमा एउटा भर्सलाई प्रयोग गरेर धेरै मानिसलाई गलत प्रयोग गर्छन् कि के भनेछ भने सबै पाप क्षमा हुन्छ, पवित्र आत्माको विरुद्ध गरेको पाप चाहिँ क्षमा हुँदैन भनेर बाइबलमा भनेको छ। पवित्र आत्माको विरुद्ध गर्नु भनेको के हो भन्दा येशू ख्रीष्टले गर्नुभएको कार्य पुत्रले के अरे पवित्र आत्माले हामी मानिसहरूमा देखाइदिनुहुन्छ। येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य पवित्र आत्माले सारा मानिसलाई देखाइदिनुहुन्छ। त्यो कुरालाई स्वीकार नगर्ने मान्छे चाहिँ पवित्र आत्माको विरुद्ध गर्छन्। मतलब पवित्र आत्माले चाहिँ के हुन्छ, सत्यता, मेरो महिमा, येशू ख्रीष्टको महिमा गर्ने काम पवित्र आत्माले गर्नुहुन्छ। जब पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हाम्रो जीवनबाट परमेश्वरको महिमा हुने काम, आफ्नै उद्देश्य पुरा गर्ने काम होइन, आफूलाई नै प्रस्तुत गर्ने। धेरै मान्छेले आफूलाई नै चिनाउने काम गर्छ, होइन। याद गर्नुहोस्, पवित्र आत्माले के गर्नुहुन्छ, येशू ख्रीष्टको महिमा गर्ने काम गर्नुहुन्छ। हामीसँग पवित्र आत्माको छाप मारिएका छौँ भने हामी परमेश्वरको महिमा गर्छौँ।
येशू ख्रीष्टको महिमा गर्छौँ। परमेश्वरको महिमाको लागि परमेश्वरले हामीलाई डोराउनुहुन्छ। अनि त्यही कारणले यहाँ चाहिँ के भन्छ, छाप मार्नुले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँलाई म एक दुईवटा कुरा बताउँछु। उहाँले चाहिँ उहाँको सन्तान भएको प्रमाणित गर्नुहुन्छ। यूहन्ना 1:12 छाप मारेर जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। वाह, हामी परमेश्वरको सन्तान हुन्छौँ छाप मारेकोमा त। अब तपाईँ र मैले सजिलो, वाह म त परमेश्वरको सन्तान भएको छु। पवित्र आत्माले गर्ने कार्य चाहिँ त्यो हो। पवित्र आत्माले गर्ने कार्य चाहिँ म चाहिँ परमेश्वरको सन्तान भएँ। अब जुन दिन छाप मार्नुहुन्छ नि, वाह अब तिमीहरू, त्यस कारण त हामी विश्वासीलाई क्रिस्चियन भन्छ। अब तपाईँ पनि विश्वासी हो भनेर भन्छौँ धेरै ठाउँमा। तपाईँ पनि जय मसीह हो, येशूको जय जयकार गर्ने मानिस हो। कारण किन? हामी परमेश्वरको सन्तान भएका छौँ, हामी परमेश्वरमा जन्मिएका छौँ, यसको प्रमाणित गर्नुहुन्छ। अर्को कुरा हामीले हेऱ्यौँ भने यूहन्ना 10:28 चाहिँ हामी परमेश्वरको सन्तान के अरे सरी के अरे हामी के अरे अब चाहिँ हामी चाहिँ उहाँको हातमा सुरक्षा दिनुहुन्छ। येशू ख्रीष्टले म तिनीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिनीहरूको हातमा मलाई खोसेर लान सक्ने छैन भन्ने सुरक्षा चाहिँ पवित्र आत्माले दिनुहुन्छ। तिमीहरूलाई कसैले पनि खोसेर, येशू ख्रीष्टले गर्नुभएको महान कार्य यूहन्ना 10:28 हेऱ्यो भने देख्न सक्छौँ, होइन? तिमीहरू नयाँ सृष्टि भएको कुरा प्रमाणित गर्न छाप मार्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 नयाँ सृष्टि, त्यो छाप मारेको कारणले हामी भन्छौँ म नयाँ सृष्टि हुँ। अब म पुरानो कुरा बिति गयो, हेर नयाँ आएको छ, म क्रिस्चियन भएको छु, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा नयाँ गरी जन्मेको छु। हो, यी कुराहरू हामी चाहिँ छाप मारेको प्रमाणको रूपमा मानिसहरूमा प्रस्तुत गर्न सक्छौँ। अर्को कुरा हामी हेर्न सक्छौँ भने राजकीय पहिलो पत्रुस के अरे पहिलो पत्रुस 2:9 र 10 हेऱ्यो भने हामी देख्छौँ राजकीय गृही पुजारी भएको कुरा प्रमाणित गर्नुहुन्छ, निजी प्रजा भएको कुरा प्रमाणित गर्नुहुन्छ, सन्तान भएको कुरा प्रमाणित गर्नुहुन्छ र हामी येशूको हातमा सुरक्षित भएको कुरा प्रमाणित गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। त्यस कारणले मैले तपाईँ र मलाई, मैले आज तपाईँलाई प्रस्तुत गर्न खोजेको कुरा चाहिँ हामी आफ्नो सामर्थ्यमा होइन, पवित्र आत्माले लेख्नु भएको, पवित्र आत्माको प्रेरणा पाएर परमेश्वरको जनहरूले हाम्रो लागि बाइबल दिनुभएको छ। आज 66वटा पुस्तक बाइबल हाम्रो हातमा छ। बाइबलले के प्रतिज्ञा गर्छ? तिमी नयाँ गरी जन्मेका छौ, तिमी परमेश्वरको सन्तान भएका छौ। उहाँले छाप मारेर प्रमाणित गर्नुहुन्छ। त्यस कारणले हामी विश्वासीको जीवनमा चाहिँ जहिले पनि विश्वासीले यी कुरालाई ध्यान दिनु आवश्यक छ। पवित्र आत्माको कामलाई जसरी मोसाले म जान्दिनँ भने, हो जान्दैन मोसा, जान्दैन, तपाईँहरू म पनि जान्दैनौँ, चेलाहरू पनि जान्दैन थिए। जब पवित्र आत्माले छाप मार्नुहुन्छ अनि अब हामी बोल्दैनौँ, अब येशू ख्रीष्ट हामीबाट बोल्नुहुन्छ। अब हामीबाट येशू ख्रीष्ट हामीबाट हामी प्रस्तुत गर्न सक्छौँ। हामी येशू ख्रीष्ट हामीबाट हिँड्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ। त्यस कारण त हामी क्रिस्चियनहरू भनेर भन्छौँ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग त्रिएक परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको उपस्थिति छ। उहाँले हामीलाई प्रेम गर्नुभएको छ, कहिले नत्याग्ने र कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। यस कसले बताउँछ? पवित्र आत्माले बताउनुहुन्छ। याद गर्नुहोस्, पवित्र आत्माका कुराहरूलाई हेर्ने भने गलाती 5 अध्यायको तपाईँले 18 र 19 पदमा हेर्ने, 19 र 20 पदमा, 21 पदमा हेर्नु भने त्यहाँ चाहिँ संसारको कुराहरू, दुष्ट कुराहरू देख्नुहुन्छ भने 22 र 23 पदमा, गलाती 5:22 र 23 पदमा पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, भलाइ, विश्वस्ता, नम्रता, यी सबै कुरा विश्वासीको जीवनमा भएको प्रमाणित गर्ने काम चाहिँ बाइबलले गरेको छ। त्यसो भएको भएर आज मैले तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरालाई विचार गर्नुहोस्। पवित्र आत्मा परमेश्वर उहाँले प्रतिज्ञा गर्नुभएको छ हामीलाई, उहाँले हामीलाई छाप मार्नुभएको छ, उहाँमा हामी नयाँ सृष्टि भएका छौँ। अब यो कुरा चाहिँ जानेको चाहनुहुन्छ। पवित्र आत्माले यही कुरालाई थाहा गरेको चाहनुहुन्छ कि मसँग एउटा इन्जिन भएको गाडी छ, मसँग ती अरू मानिसले मलाई पेलिदिनु पर्दैन, मसँग पवित्र आत्माको सामर्थ्य छ, मसँग येशू ख्रीष्टको उपस्थिति छ, मसँग परमेश्वरको साथ छ। जसरी मोसाले बोल्न जान्दैन भने त्यसै गरी परमेश्वरले भन्छ तिमी छैनौ एक्लै, अब तिमीलाई दाम तिरेर छुटकारा दिएर तिम्रो पाप क्षमा गरेर तिमीलाई मैले अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याएको छु। अब तिमी किनिएका मानिस भएका छौ, अब तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ। त्यसकारण तिमीले अब त्यो कुरालाई सोच, त्यो कुरालाई विचार गर, त्यो कुरालाई ध्यान देऊ। अहिले यी साधारण किसिमका कुराहरू, विभिन्न समस्या हुने बित्तिकै, फिक्री हुने बित्तिकै, कसैले आएर भनौँ न नेपाली उखान कसैले कौवाले कान लग्यो भने बित्तिकै कान नछामिकन तिमी कौवाको पछि नदौड, तिमीसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीसँग येशू ख्रीष्ट हुनुहुन्छ, तिमीसँग परमेश्वरको उपस्थिति छ, तिमी छाप मारिएका छौ, पवित्र आत्माले तिमीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले तिमीलाई अगुवाई गर्नुहुन्छ। त्यस कारणले परमेश्वरको अगाडि जानको लागि तिमी तयार हौ। यही कुरा बताउँछ होइन। हिब्रू 13:5 र 6 भन्छ, कुनै पनि रीतिले नछोड्ने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, वा कुनै पनि रीतिले नत्याग्ने र नछोड्ने प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। तर मेरो सहायक पवित्र आत्मा हुनुहुन्छ। येशूले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ मत्ती 28:20 पदमा, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। याद गर्नुहोस्, उहाँले भन्छ म जस्तै अर्को सल्लाहकार पठाउनेछु को मतलब पवित्र आत्मा तिमीहरूको साथमा हुनुहुन्छ र तिमीहरूलाई अगुवाई गर्नुहुनेछ। तर जब मानिसहरू संसार, शरीर र शैतानदेखि डराउँछन्, किन? ऊ पवित्र आत्माको छाप मारिएको छ, त्यस कारणले ऊ डराउँदैन। जब डराउँछन्, परमेश्वरको सामर्थ्यलाई उनीहरूले बिर्सिन्छन्, परमेश्वरको शक्तिलाई बिर्सिन्छन्, डराउँछन्। अनि साधारण हुने बित्तिकै संसार शरीरलाई आज खाने पाउने नपाउने बित्तिकै, याद गर्नुहोस् मोशाको जीवन, अघि पास्टर गणेशले बताउनु भएको कुरा, 40 वर्ष एकदमै सुखशयनमा राजदरबारमा बित्यो। उसले धेरै ज्ञान आर्जन गर्ने कुराहरू गरे, तर 40 वर्ष ससुराको भेडा चराएर असिलो भन्दा उसलाई तोडिने मौका मिलेको थियो। अनि उसले सिक्यो। अनि परमेश्वरले अब म बोल्छु मोशा, अब तैँले होइन, तँ पनि घमण्ड गरेर मैले यत्रो 5 लाख भनौँ 20 लाख इजरायलहरूलाई मैले अगुवाई गरेर लाने सामर्थ्य भनेर उसले त्यो गर्न थालेपछि भने होइन, तँ होइन, मैले लान्छु तँलाई अगुवाई गरेर। त्यसपछि मोशाले यी कुराहरू जान्यो। त्यस कारण हाम्रो जीवनमा पनि यही किसिमका कुराहरू, जब हामी परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, बनाउनु भयो र हाम्रो पाप क्षमा गर्नुभयो र हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नुभयो, पवित्र आत्माको छाप मार्नुभयो र अब हामी नबोलाउँ, उहाँलाई काम गर्न दिउँ हाम्रो जीवनमा, उहाँलाई काम गर्न दिउँ हाम्रो जीवनमा। त्यस कारणले त्यो पवित्र आत्माले छाप मारेको, त्यसैले विश्वासीहरूले परमेश्वरलाई भन्नुहुन्छ एफेसी 6:12 सारा हात हतियार लिएर खडा हो, सारा हात हतियार लिएर खडा हो। तिमीहरू छाप मारिएका छौ, तिमी विजयी क्रिस्चियन हो, तिमीले परमेश्वरका सारा हात हतियार तपाईँ देख्न सक्नुहुन्छ। थाहा छ, सत्यताको कम्मर पेटी रे, साँचो बोल। तिमीहरूको बिचमा कहिलेकाहीँ विश्वासीहरू खास खास कुचकुच गर्छ नि, मलाई के लाग्छ भने ए होइन, सत्यता, हामी दिनका सन्तानहरू हौँ, झुट हामीसँग छैन, हामी सत्यलाई बोल्छौँ। हो, पवित्र आत्माले छाप मारिएको प्रमाण। हामीसँग सत्यताको कम्मरपेटी छ, विश्वासको ढाल छ, धार्मिकताको छातीपाता छ, मिलापको सुसमाचारको जुत्ता छ र पवित्र आत्माको तरबार छ हामीसँग। हो, यो लिएर खडा हो तिमीहरू। तिमीहरू किनभने बचाइएका छौ, तिमीहरू छाप मारिएका छौ, तिमीसँग यस्ता हात हतियार हुनु आवश्यक छ। परमेश्वरले गर्नुहुन्छ, तर हामी अर्कै हात हतियार, त्यसको साटो होइन तरबार भन्छौँ, पवित्र आत्माको तरबार भन्छौँ। हामी अर्कै किसिमको तरबार भन्ने बित्तिकै हामी काट्ने तरबार। वचनलाई विचार गर, बाइबललाई हेर, तिमीहरूले विश्वासको कुरा गर। यी कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण तिमीहरू यसरी खडा हो कि तिमीहरूले यी किसिमको कुरालाई खडा गर होइन। सारा हतियारले पहिलो पत्रुस 5:9 भन्छ, विश्वासमा दह्रो रहेर त्यसको सामना गर। अब शैतानको सामना गर्न चाहिँ विश्वासको दह्रो रहेरको मतलब मैले येशू ख्रीष्टमा विश्वास गरेँ, मेरो पाप क्षमा भयो, उहाँले पवित्र आत्माको छाप मार्नु भएको छ, मलाई कहिले नछोड्ने कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। है, तैँले केही पनि गर्न सक्दैन शैतान, तैँले केही पनि गर्न सक्दैन। कहिलेकाहीँ आज सानो काँडा बित्छ, कहिलेकाहीँ एक छाक खाना हुँदैन, कहिलेकाहीँ छोराछोरीको फिस तिर्न पैसा हुँदैन, अनि समस्या आउन थाल्छ। हामी परमेश्वरलाई बिर्सिन थाल्छौँ। अब फिस तिर्न को चाहिँसँग पैसा छ, अब त्यसलाई लिन जान पाए हुन्थ्यो। याद गर्नुहोस्, होइन, परमेश्वरलाई भन्नुहोस्, परमेश्वरले अगुवाई गर्नुहुन्छ। त्यस कारणले ती कुराहरूलाई लिएर चाहिँ के भन्छ भनेको भने सचेत र के अरे विश्वासमा दह्रो रहेर परमेश्वरले खान दिनुहुन्छ, परमेश्वरले अगुवाई गर्नुहुन्छ। अब म मेरो होइन, म छाप मारेर किनिएको परमेश्वरको सन्तान हो, मेरो सबै कुरा उहाँले गर्नु। त्यस कारण उहाँलाई काम गर्न दियौँ हाम्रो जीवनबाट, पवित्र आत्मालाई काम गर्न दियौँ हामीबाट। आफै काम नगर्नुहोस् आफ्नै बलले। कहिलेकाहीँ परमेश्वरको इच्छालाई मोड्नको लागि उपवास बसेर पनि प्रार्थना गर्छौँ। परमेश्वरको इच्छा मोड्नको लागि उपवास बसेर प्रार्थना गर्ने, तपाईँ आफै मोडिनलाई उपवास बसेर प्रार्थना गर्नु, आफू मोडिनलाई, परमेश्वरको इच्छा मोड्नलाई होइन। पवित्र आत्माको सामर्थ्यमा बलवान हुनलाई तपाईँले के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ, कसरी गर्न सक्नुहुन्छ? उहाँको इच्छा मोड्नलाई होइन, आफ्नो इच्छा मोड्नलाई हामी गर्न सक्छौँ। त्यस कारणले त्यही हो, विश्वासमा दह्रा भएर परमेश्वर सामर्थ्यवान हुनुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भनेर तिमीले गर, खडा हो, विश्वासमा दह्रा हो। कहिलेकाहीँ हामी विश्वास, हामी भन्छौँ परमेश्वर हो भन्छ, मलाई थाहा थियो परमेश्वर अगाडि नै तपाईँले दिनुहुन्न। हाम्रो विश्वास हरेक कुरामा विश्वास साथ प्रार्थना गर्ने भने के हुन्छ? एलिया पनि हामी जस्तै मानिस थिए। याकुब 5 अध्यायको 16 पदमा चाहिँ हामी जस्तै, उनी फरक मान्छे, उनी अर्को ग्रहबाट छुटको ल्याएर बनाएको, तपाईँ र म जस्तो उहाँ पनि त्यस्तै थिए। उनको पनि पाप क्षमा भएको थियो, उनले पनि परमेश्वरलाई चिनेका थिए। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा, हामी विश्वासमा दह्रा भएर खडा हौँ। पवित्र आत्माले साथ मार्नु भएको छ हामीले हरेक कुरा, हरेक पाइलामा, हरेक पाइलामा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ, यसमा खडा हुनुहुन्छ। तेस्रो कुरा, पहिलो पत्रुस 5:8 सचेत रहेर जागा रहेर खडा रहो। सचेत भनेको कतिपय मान्छेहरू हेरेर त हेरे हुन्छ, जस्तै बिउजेको मान्छेलाई चाहिँ सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, ए उठ्न भनेर। अब बिउजिरहेको मान्छे कसरी बिउजाउने? कोही कोही बिउजिरहेको मान्छे नि सुतिरहेको हुन्छ, हेर्न त हेरिरहेको हुन्छ, जीवित जस्तो छ, तर उसको मन अन्तैतिर पुगेको छ, उसको सोच अन्तैतिर पुगेको छ, होइन? उतापट्टिको सिनेमा हलतिर पुगिरहेको होला, यहाँ चर्चमा बसेर पास्टर भटभटाइरहेछ जस्तो पर्छ। पुग्न सक्छ। सचेत रहौँ, जागा रहौँ, जागौँ। त्यस कारणले जागा रहो, ननिदा हो। आत्मिक निधाइ पनि हुनसक्छ। प्लिज, पवित्र आत्मा हामीसँग छाप मार्नु भएको छ। त्यस कारणले के भन्छ, खडा हो, सचेत रहेर जागा रहेर खडा हो, सचेत रहेर जागा रहेर खडा हो। र यसै 41:13 भन्छ, नडरा, म तिमीलाई सहायता गर्नेछु, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। के भन्नुहुन्छ? नडरा। ए पवित्र आत्माले छाप मार्नुभएछ। हेर्नुहोस् त, उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, हामीलाई स्वर्गको राज नागरिक बनाउनु छ, परमेश्वरको सन्तान बनाउनु भएको छ। उहाँले भन्छ नडरा, म तिम्रो साथमा छु, म तिमीलाई त्याग्दिनँ, छोड्दिनँ। हेर्नुहोस् है कति छ, किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्ने छु, नडराऊ, म तिमीलाई सहायता गर्छु। दाहिने हात समातेर उहाँले भन्नुहुन्छ, नडरा, म तिमीलाई सहायता गर्नेछु। वाह! त्यस कारणले यो कुरालाई ध्यान दिनु आवश्यक छ। अर्को मत्ती 10:28 चाहिँ शरीर मार्ने र प्राणलाई मार्न नसक्नेदेखि नडराऊ। शरीरलाई कहिलेकाहीँ मार्न सक्छन्, तर प्राणलाई मार्न नसक्नेदेखि नडराऊ। होइन, हामी शरीरलाई कहिलेकाहीँ झ्यालखानामा हाल्नेदेखि नडराऊ, तर तिमीलाई लगेर झ्यालखानामा हाल्न सक्दैन। तिम्रो शरीरलाई जेसुकै हुन सक्ला, तर तिम्रो प्राणलाई मार्न नसक्ने यी दुष्ट कुरादेखि नडराऊ। र हितोपदेश 3:24-26 के भन्छ भनेदेखि यसले चाहिँ तपाईँहरू मलाई भन्छ, अचानक आउने भयदेखि नडराऊ। अचानक अहिले कहिलेकाहीँ हाम्रो जीवनमा एक्सिडेन्टली आउने भय, कुनै पनि डरदेखि नडराऊ। बाइबलले के भन्छ हेर्नु, जब तिमी सुत्छौ तब तिमीलाई डर लाग्ने छैन, तिमी सुत्नेछौ र मिठो निन्द्रामा हुनेछौ। अचानक परिआउने भयदेखि नडराऊ, न त दुष्टमाथि विनाश आइपर्दा त्यसदेखि डराऊ, किनकि परमप्रभु तिम्रा सहारा हुनेछ र उहाँसित तिम्रो पाउ फस्नदेखि जोगाउनुहुन्छ। त्यस कारणले अचानक आउने कुरा त परमेश्वरै हुनुहुन्न। जसरी कहिलेकाहीँ हामी भन्छौँ नि, तपाईँ हुनुहुन्न कि क्या हो परमेश्वर, मलाई यत्रो आफूलाई मात्रै आएको कुरा सम्झे। नडराऊ, परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ, तिमीलाई छोड्नुहुन्न, तिमीलाई मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। त्यस कारणले नडराऊ यी कुराहरू। उहाँले छोड्नुहुन्न प्रिय, उहाँले त्याग्नुहुन्न हामीलाई। त्यस कारणले मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा के हुन्छ, विश्वासीलाई सधैँ सहायता गर्न, सुन्नुहोस् है, विश्वासीलाई सधैँ सहायता गर्न पवित्र आत्मा परमेश्वर सधैँ विश्वासीको साथमा रहेको कुरा जानेर हामी खडा हुन्छौँ। पवित्र आत्मा मसँग हुनुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ, मलाई बाटो देखाउनुहुन्छ भनेर हामी यी कुरालाई जानेर हामी खडा हुन्छौँ। आमेन। हाम्रो जीवनको त्यस कारणले पवित्र आत्माको सेवकाईको विषयमा, पवित्र आत्माको कार्यको विषयमा तब हामी जानकार हुन्छौँ नि, हाम्रो जीवन उहाँ सहयोग गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, हामीलाई आनन्द आउँछ, शान्तिदाता। उहाँले गोलमाल, ए चर्चमै क्वाँ क्वाँ र कुकु पवित्र आत्मा आयो भनेर रुनुहुन्न उहाँ, क्वाँ क्वाँ र कुकु गर्नुहुन्न उहाँ। उहाँ तपाईँलाई शान्ति दिनुहुनेछ, तपाईँको जीवनमा शान्ति प्रदान गर्नुहुनेछ। याद गर्नुहोस्, यो कुरालाई विचार गर्नुहोस्। त्यही हो पवित्र आत्माको फल, त्यही हो पवित्र आत्मा तपाईँलाई छाप मार्नुभएको कुरा। त्यस कारणले हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई प्रार्थना गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, किनभने हामी पवित्र आत्मामा छाप मारिएका छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, प्रार्थना गरौँ, एकछिन एकछिन विचार गरौँ आजको वचनको लागि।
परमेश्वरको प्रतिज्ञाको लागि एकछिन सम्झनुहोस्। तपाईँहरू जो जहाँ हुनुहुन्छ, तपाईँले एकछिन परमेश्वर प्रभु मलाई अगुवाई गर्नुहोस्, मेरो आवश्यकताहरू खाँचोहरू सबै तपाईँ जान्नुहुन्छ, तर मलाई अगुवाई गर्नुहोस्। तपाईँले मलाई छाप मार्नु भएको छ, मलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भएको छ। तपाईँको त्यो प्रेमको लागि धन्यवाद चढाउँदै प्रभु, हामी आज जतिजना यस कोठाभित्र हुनुहुन्छ, जतिजना यसभित्र हुनुहुन्छ, उहाँलाई सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। उहाँलाई ज्ञान, बुद्धि, शक्ति, बल, सामर्थ्य दिनुहोस् प्रभु। बिमारी हुनुहुन्छ भने छुटकारा दिन सक्ने क्षमता तपाईँसँग छ। समस्यामा हुनुहुन्छ भने समस्या समाधान गर्ने प्रभु तपाईँ हुनुहुन्छ। चिन्तामा हुनुहुन्छ भने चिन्ता हटाइदिन सक्ने सामर्थ्य तपाईँमा छ प्रभु। प्रभु हामी धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् परमेश्वर पिता, आशिष दिनुहोस् परमेश्वर पिता। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि सहायता गर्नुहोस् प्रभु। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस् प्रभु। र आउने मुम्बई कन्फरेन्समा जाने तपाईँका दास दासीहरूलाई सहायता गर्नुहोस् प्रभु, र तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँछु आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद। भरे हुने सेवामा आशिष दिनुहोस्। हामी प्रत्येकलाई तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। तपाईँको प्रेम, अनुग्रह, आशिषको लागि धन्यवाद चढाउँदै प्रभु हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको अगुवाईको खाँचो छ, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आजको सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँलाई जय मसीह सबैजनालाई।